सारा भूलोकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगाई चढाउँदै हृदय भेटी हुनलाई। बाजौ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदर मान। बाजौ मिठो नाम येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखबाट रगत बहाए, धुनलाई हाम्रो पापी हृदय। बाजौ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदर मान। बाजौ मिठो नाम नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निम्दैन। नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निम्दैन। फर्को आज सबै चढाउ ख्रीष्टलाई मन, रमाउँदै गर उनको वचन। बाजौ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदर मान। बाजौ मिठो नाम।
हालेलुया। सबैलाई गुड सेफर्ड चर्चको तर्फबाट जय मसीह भन्न चाहँदछु। अनि आजको वचन छ, आफ्नो पहाडसँग बोल्नुहोस् है। म पनि यस्तै मेरो जीवनमा 3 वर्ष 4 वर्ष भइसक्यो मैले एउटा विशेष गरी कुराको लागि प्रार्थना गरिरहेको थिएँ। अनि हालसालै 3 वर्ष लगभग 4 वर्ष भइसक्यो, प्रभु मलाई किन उत्तर दिनुभएको छैन, किन मलाई मेरो प्रार्थनाको उत्तर आएन, किन मैले समाधान पाएन। अनि यसरी नै प्रभु मलाई सहायता गर्नुहोस्, माथि उचाल्नुहोस् भनेर प्रार्थना गर्दै परमेश्वरको वचन पढ्दै जाने बेलामा एक्कासी मेरो आँखा मर्कुस 11:23 पदमा पुग्न गयो। हेर्नुहोस् है, मर्कुस 11:23 पद म पढ्नेछु। म तिमीहरूलाई साँच्चै भन्दछु, जसले यस डाँडालाई त उम्केर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन र आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। आमेन, आमेन। परमेश्वरको वचनमा आशिष भएको होस्। यहाँ प्रभु येशूले भन्नुभएको छ पहाडसँग बोल्नको लागि। प्रभुले के भन्नुभएको? तिमीले यो पहाडलाई भन्यौ भनेदेखि हामीलाई थाहा छ यसको मतलब चाहिँ पहाड जत्रा ठुलो हाम्रो समस्यासँग प्रभुले बोल्ने भन्नुभएको छ। हेर्नुहोस् है, उहाँले परमेश्वरसँग प्रार्थना गर समस्याको लागि भनेर भन्नुभएको छैन। उहाँले भन्नुभएको छ तिम्रो समस्याको लागि, तिम्रो समस्यासँग बोल भन्नुभएको छ। हेर्नुहोस्, अब हामी हाम्रो समस्यालाई को अगाडि बोल्नुभन्दा अगाडि हामीले थाहा पाउनु पर्यो हाम्रो अधिकारको बारेमा। यस बिहान म तपाईँहरूको बिचमा भन्न जाँदैछु। अनि मेरो अधिकार के हो त? म प्रभु येशूमा को हुँ? बाइबलले हामीलाई के भन्दछ? बाइबलले भन्दछ जुन शक्तिले प्रभु येशूलाई मृत्युदेखि बिउतायो त्यही शक्ति र अधिकार परमेश्वरको वचनमा, प्रभु येशूमा र पवित्र आत्माको शक्तिमा, अनि त्यही शक्तिले हाम्रो जीवनमा शैतानले ल्याउने आक्रमणहरू, दुष्टले ल्याउने आक्रमणहरूलाई हामीले रोक्न सक्दछौँ। हालेलुया। हेर्नुहोस् है, प्रायः हामी प्रभुको चरणमा गएर प्रभु यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस् भनिरहेका हुँदछौँ। प्रभुले हामीलाई त्यो शक्ति दिनुभएको छ पहिले नै। त्यो पहाड हटाउने शक्ति प्रभुले हामीलाई दिनुभएको छ। हामी त्यो शक्तिको प्रयोग गर्दैनौँ, केवल बस्दछौँ, प्रभु मलाई यस्तो गर्नु पर्यो, प्रभु यस्तो गरिदिनुहोस् है। प्रभुले हामीलाई आज्ञा दिनुभएको छ, गएर आज्ञा गर अनि त्यो तेरो निम्ति हुनेछ। हालेलुया। अनि हेर्नुहोस्, अनि उहाँहरू उठ्नुभयो, प्रभु येशू उठ्नुभयो र बतास र समुद्रलाई हकार्नुभयो अनि भन्नुभयो शान्त हो जा। अनि यहाँ के भनेको छ, मर्कुस 4:39 के भनेको छ, अनि बतास थामियो अनि समुद्रमा सन्नाटा छायो भनेको छ। हेर्नुहोस् है, प्रभु येशूले के गर्नुभयो? उठ्नुभयो र हकार्नुभयो बतास र समुद्रलाई। प्रभु येशूले पितासँग सहायताको लागि प्रार्थना गर्नु भएन, भन्नु भएन पिता बतास चलेको छ, समुद्रमा छालहरू आएको छ, मद्दत गर्नुहोस् भन्नु भएन। उहाँले के गर्नुभयो त? बताससँग बोल्नुभयो, आज्ञा गर्नुभयो बतास र समुद्रलाई, अनि तिनीहरूले उहाँको आज्ञालाई माने। हालेलुया। प्रभु येशूलाई थाहा थियो उहाँ को हुनुहुन्छ र उहाँसँग कुन अधिकार छ भनेर उहाँलाई थाहा थियो। हेर्नुहोस् है प्रियहरू, अनि जब उहाँहरू जाँदै हुनुहुन्थ्यो, उहाँले नेभाराको रुखलाई भन्नुभयो, अब उपरान्त तेरो रुखबाट कसैले फल नखाओस्। अनि उहाँका चेलाहरूले यो कुरा सुने। अनि बिहान जब उहाँहरू त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो, अनि तिनीहरूले त्यो नेभाराका रुख जराबाट सुकेको पाए। अनि पत्रुसले यो कुरा याद गरे र भने प्रभु येशूलाई, गुरु, हेर्नुहोस्, जुन रुखलाई तपाईँले श्राप दिनुभएको थियो त्यो त सुकेको छ है। तपाईँले पढ्नुहोस् मर्कुस 11:14 अनि 20 मा। अनि प्रभु येशूले त्यो रुखसँग बोल्नुभयो अनि तुरुन्त के भयो? त्यो नेभाराको रुख जराबाट सुक्न सुरु भयो। अनि चेलाहरूले तुरुन्त त के भएछ त्यसको नतिजा चाहिँ देख्न सकेनन्। किनभने त्यो जराबाट, भित्र जराबाट काम गर्न सुरु गरेको थियो। जब हामी हाम्रा समस्याहरूसँग बोल्दछौँ, हाम्रो पहाडसँग बोल्दछौँ जो समस्याको रूपमा हाम्रो अगाडि खडा भएर बसेको हुँदछ, तुरन्त हामीले कुनै परिवर्तन देख्न सक्दैनौँ होला। र पनि पछाडि नहटिकन जब हामी पहाड जस्तो हाम्रो अगाडि खडा भएको समस्यासँग हामी लगातार रूपमा बोल्दछौँ अनि त्यो पहाड हाम्रो नजरबाट हट्नेछ। हालेलुया। त्यसकारण बाइबलले भन्दछ, विश्वासद्वारा हिँड्नुहोस् अनि तपाईँको पहाड, तपाईँको समस्या हटिजानेछ। कलस्सी 2:10 भनेको छ, तपाईँ प्रभु येशूमा पूर्ण हुनुहुँदछ, जो चाहिँ शिर हुनुहुँदछ। हेर्नुहोस् है, अनि उहाँ चाहिँ हाम्रो त अधिकार हुनुहुँदछ। सबै स्वर्गदूतहरूमा र संसारिक शक्तिहरूमा। त्यसकारण हेर्नुहोस्, आफ्नो समस्यालाई सिधै रूपले बोल्नुहोस्। हुनसक्छ तपाईँको समस्या सायद क्यान्सर हुन सक्छ है, तपाईँ एउटा एडिक्सनमा हुन सक्नुहुँदछ, अशान्ति जीवन जिएको हुन सक्नुहुँदछ, अनि आर्थिक जीवनमा सफल होस् भन्ने चाहनुहुँदछ होला, अनि विवाहका समस्याहरू छन् होला तपाईँको जीवनमा, अनि बिरामीका इत्यादि इत्यादि कुराहरू छन् होला। अनि यी सबै कुराहरू तपाईँको निम्ति एउटा पहाड बनेर तपाईँको अगाडि उभिएको छ। अब हेर्नुहोस् के गर्नुपर्दछ। तपाईँले त आफ्नो अगाडि उभिएको पहाडसँग बोल्नु पर्दछ। बाइबलमा पदहरूलाई मनन गर्नुहोस्, बाइबलका पदहरूलाई, अनि ती पदहरूद्वारा आफ्नो शत्रुमाथि बोलेर बाण गर्नुहोस् है। र आफूले बोलेका इच्छा भएका परिणामहरू तपाईँको अगाडि आउनेछन्। अनि याद गर्नुहोस्, परमेश्वरको वचन एउटा तरबार हो लडाइँ गर्नको निम्ति। त्यसकारण परमेश्वरको वचन पढ्न आवश्यक छ। अनि परमेश्वरको वचनलाई बोलेर लडाइँ लड्न पर्ने हुँदछ है, बोली पठाउनु पर्दछ। तपाईको हृदयमा चाहिँ जब तपाईले बोल्नु हुँदछ, ए पहाड, ए रोग, ए मेरो सबै आर्थिक कमजोरीहरू, म प्रभु येशूको नाउँमा, प्रभु येशू नासरीको नाउँमा तँलाई हट्ने आज्ञा दिँदछु। तब हेर्नुहोस्, अब तपाईको अब फेरि फेरि त्यही समस्यामा गएर लडीबुडी खेल्ने होइन। अनि याद गर्नुहोस्, अब तपाईले आज्ञा दिनुभएको छ, अब त्यो पहाड तपाईबाट हटेर गएको छ भनेर तपाई सोच्नुहोस् है। अनि होला, मैले अघि नै भने जस्तै तपाईको आर्थिक कमजोरीहरू होला, त्यसको लागि तपाईले प्रार्थना गर्नुभएको होला, विजय पाऊँ, त्यसबाट छुटकारा पाऊँ भनेर। अब तपाईले के गर्नुहोस्, त्यो तपाईको सामुबाट हटेर गएको छ। अब तपाईको जीवनमा कुनै आर्थिक समस्याहरू छैनन् भन्ने प्रकारले चाहिँ तपाई त्यस्तो मनस्थिति राखेर तपाई खडा भएर हिँड्ने गर्नुहोस्। त्यसलाई भन्छ विश्वास। बोली पठाउनुहोस् अनि विश्वासद्वारा तपाई उभिनुहोस्, अब मेरो जीवनमा कुनै समस्या छैन। त्यसकारण प्रभु येशूले यहाँ भन्नुभयो भनेदेखि, यदि तपाई चाहिँ आफ्नो पहाडलाई बोली पठाउनुहोस् भनेर भन्नुभयो भनेदेखि, अनि साँच्चै नै तपाईले त्यो पहाडलाई हटाउनु हुनेछ अनि तपाईले यो गर्न सक्नुहुनेछ। यस बिहान प्रियहरू, तपाईको पहाड, तपाईको समस्या कस्तो किसिमको पहाड भएर तपाईको नजिक खडा भएको छ, तपाई के को लागि प्रार्थना गरिराख्नु भएको छ? अब तपाई चाहिँ हो यति ठुलो समस्या छ, मेरो पहाड यति ठुलो छ भनेर कुरा गर्नुभन्दा तपाई कति धेरै कुरा गर्नुहुँदछ त पहाडसँग, तपाईको परमेश्वर कति ठुलो हुनुहुन्छ त पहाडभन्दा, त्यो कुरा तपाईको समस्या अगाडि तपाईले गर्नुपर्दछ। परमेश्वरको वचन बोल्नुहोस् है। त्यसरी नै हामी हाम्रो लडाईँ हामी जित्दछौँ। परमेश्वरको वचनले हामीलाई त्यही भन्दछ। परमेश्वरले सबै अधिकार आफ्ना छोराछोरीलाई दिनुभएको छ। त्यही अधिकार जो प्रभु येशूसँग थियो। अनि उहाँले भन्नुभएको छ, हे त किन मलाई पुकारिरहेको छस् जब मैले सबै अधिकार शक्ति तेरो हातमा दिएको छु, सबै खुपीहरू तँलाई दिएको छु, त मलाई किन प्रार्थना गरिरहेको छस्? जा गएर बोल, मेरो वचनमा लेखे अनुसार त बोल, अनि तैँले विजय पाउनेछस्। है, हेर्नुहोस्, परमेश्वरको वचनमा आशिष भएको होस्। यो सानो वचन जो प्रभुले मलाई बोल्नुभयो समस्याको बीचमा, अनि ठुलो समस्या, समस्या जति सके ठुलो किन नहोस्, हाम्रो लागि भयङ्करै हुन सक्छ। समस्या भनेको सधैँ डर पैदा गर्ने कुरा हो। शैतानले यही चाहन्छ हाम्रो जीवनमा डर पैदा गर्न, धम्काउन चाहन्छ। तर म भन्दछु, मलाई मतलब छैन त्यो समस्या कति ठुलो छ तपाईँको आज यस समय है, त्यो समस्याभन्दा हाम्रो परमेश्वर अझ ठुलो हुनुहुन्छ, अझ शक्तिशाली हुनुहुन्छ। हालेलुया। त्यसकारण हेर्नुहोस्, परमेश्वरको वचनलाई प्रयोग गर्नुहोस्।
परमेश्वरको वचनमा दाबी गर्नुहोस् र भन्नुहोस्, म तँलाई भन्दछु, प्रभु येशूको नाउँमा यस समय हटिजानको लागि आज्ञा दिँदछु। प्रियहरू, विश्वास गर्नुहोस् अनि यो हटिजानेछ है। यहाँ भनेको छ, शङ्का नगर्नुहोस्, वचनले बोली पठाउनुहोस् अनि भएको छ भनेर विश्वास गर्नुहोस् अनि यो अवश्य हुनेछ। यही शिक्षा हामी पाउँदछौँ। प्रभु येशू संसारमा हुँदाखेरि पनि मैले दुईटा कुराहरू तपाईँलाई भनिसकेँ है, नेभाराको रुख अनि बतास र समुद्रलाई प्रभु येशूले कसरी शान्त पार्नुभयो। यो सबै प्रभु येशूले संसारमा हुँदा हाम्रो निम्ति गरेर देखाउनु भयो ताकि हामी पनि यो गर्न सकौँ। प्रार्थना गर्न आवश्यक छ, घुँडा टेकेर प्रार्थना गर्न आवश्यक छ। अनि परमेश्वरको वचनमा दाबी गरेर बोलेर अधिकारका साथ बोलेर हाम्रो पहाडलाई हटिजानको लागि आज्ञा दिन पर्ने हुँदछ है। अनि यस बिहान यस समय साँच्चै नै केही न केही कुराहरू तपाईँको जीवनमा छ होला, अवश्य छ। एउटा पहाड बनेर तपाईँको सामु खडा भएर बसेको छ। अनि तपाईँ आफ्नो परमेश्वरको वचन पढ्नुहोस्। परमेश्वरको वचनले मलाई यही देखायो है। कति बेला हामी अनभिज्ञ छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। हरेक वर्ष हरेक दिन हामी प्रार्थना गरेका हुन्छौँ, अनि किन उत्तर आएन भन्दै हामी बसिरहेका हुँदछौँ। अनि परमेश्वरको वचनले हामीलाई के भनेको छ भन्ने कुरा हामी बोल्दछौँ। अनि यस्तै म पनि प्रभुसँग सहायता माग्दै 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 वर्षौँ वर्षौँ कुरिरहेको थिएँ। प्रभुले मलाई गएको हप्ता यो वचन देखाउनु भयो कि जा गएर बोल तेरो समस्याको अगाडि, अनि त्यो हुनेछ। हालेलुया। प्रियहरू आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु कतिको जीवनमा यस समय रोग, आर्थिक घटी कमीहरू, वैवाहिक सम्बन्धहरू, प्रभु अशान्तिका कुराहरू, मन विचलित भएका छन् र यी सबै समस्याहरू एउटा ठुलो पहाडको रूपमा उनीहरूको सामु खडा भएर बसेको छ। प्रभु म आज्ञा गर्दछु येशू नासरीको नाउँमा त्यो सबै खडा भएको पहाडलाई येशूको नाउँमा हटिजा भन्दछु। यस बिहान तपाईँका छोराछोरीको जीवनबाट यी सबै समस्याहरू प्रभु हटिजाओस्। प्रभु तपाईँको अनुग्रह मुनि, तपाईँको आशिष मुनि, तपाईँको छत्रछाया मुनि तपाईँका छोराछोरीलाई प्रभु सदैव राख्नुहोस्। प्रभु हाम्रा विश्वासीहरू जहाँसुकै हुनुहुँदछ हरेकको जीवनमा प्रभु तपाईँ काम गर्नुहोस्। प्रभु सबै आदर भक्ति महिमा प्रशंसा तपाईँ प्रभु येशूलाई दिँदै यो बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछु। आमेन, आमेन, हालेलुया।